नमस्कार, हाम्रो युट्युब च्यानल साहित्यिक कोपिलामा यहाँलाई स्वागत छ। श्रोता, अबको यो क्रममा म वाचन गर्छु आधुनिक नेपाली लघुकथा समूहबाट प्राप्त तीनजना वरिष्ठ भारतीय लघुकथाकारद्वारा लिखित लघुकथाहरू। यी हिन्दी लघुकथाहरूको नेपाली अनुवादक डाक्टर पुष्कर राज भट्टज्यूले गर्नुभएको हो। अबको यो क्रममा म पहिलो लघुकथा वाचन गर्छु लेखक डाक्टर रामनिवास मानवज्यूद्वारा लेखिएको लघुकथा सबैकी आमा। मलाई विश्वास नै भएन, तर जब साना बच्चाहरू गुनासो गरिरहेका छन् भने केही सत्य त होला। आमालाई अब के भइरहेको छ, म केही सम्झिरहेको छैन। आमा पहिले त यस्तै थिएनन्। उनी अभावका बेला पनि मेरो कति ख्याल गर्थिन्। कहिल्यै पनि कुनै चिजको पनि कमी अनुभव गर्न दिएकी थिएनन्। बुबासँग कुनै चिज माग्ने हितमक नै हुँदैन थियो। जब पनि कुनै चिज चाहिन्थ्यो, आमा आमा गरेर आमा भएको ठाउँ पुग्थ्यौँ। आमा केही नबोले पनि कुरा सम्झिहाल्थिन्। त्यसपछि जे पनि हुन्थ्यो मेरो फरमाइस पुरा हुन्थ्यो। यसको लागि कतिपय पटक उनलाई बुबासित झुटो बोल्नु पर्थ्यो, हप्काइ पनि खानु पर्थ्यो। अब घरको हालत राम्रो छ। म पनि हरेक पटक जाने बेला आमालाई केही न केही दिएर जान्छु। सिधा कुनै कुरा भन्ने हितमक त भएन, तर घुसाएर सोद्धा आमा बोलिन्, रवि र रेखा ठिक भन्छन् छोरा। तर आमा, म धेरै हैरान थिएँ। म पनि त के गरौँ, मसँग पनि त पैसाको कमी रहन्छ। यसैले उहाँको जेब खर्चबाट कटौती गर्नुपर्दछ। भारी मनले आमाले भन्नुभयो, तिमी जान्दछौ राकेश, सामुन्नेको ज्ञानको अघिल्लो साल सडक दुर्घटनामा मृत्यु भयो। बिचरी शान्तिमा तीन साना बच्चाको बोझ छ। कुनै साधन छैन, कतैबाट केही पाएको छैनन्। हो, उसको हालत मलाई थाहा छ, तर उसको रवि रेखाको खर्चसित के सम्बन्ध छ मैले जान्न चाहे। आमा भावुक भएकी थिइन्। सम्बन्ध छ छोरा, मसँग जे छ त्यसबाट म त्यस गरिबको मद्दत गर्दछु। यसरी बिचरीका बच्चा पालिनेछन्। आमाका कुरा सुनेर मलाई लाग्यो, उनी त हाम्री मात्र होइनन्, सबैकी आमा रहेछिन्। आमा, मेरो मुखबाट यति नै निस्कियो र मैले झुकेर श्रद्धाले उनको चरण छोएँ। श्रोता, अब पनि म कार्यक्रममा दोस्रो लघुकथा वाचन गर्छु। लघुकथाकार कान्ता रायज्यूद्वारा लेखिएको लघुकथा विलुप्तता। जोगनिया नदी भएको बाटोबाट हिँड्नु, मलाई नदी हेरेर जानु छ। रिक्सामा बस्ने बेलामा कौतूहलता जागेको थियो। अरे जोगनिया नदी, त्यो त पहिल्यै सिद्धिहाल्यो। कति वर्षपछि आउनु भएको छ तपाईँ? के नदी कसरी सकिन्छ? ऊ तडपी। गाउँको जोगनिया नदीसँग उसको धेरै याद जोडिएको थियो। बचपन, स्कुल, कुसुममा अनि गणेशिया। जति बेला मौका मिल्दथ्यो नदीका किनारमा खेल्न पुग्दथे। पानीको लहरमा कागजको डुङ्गा बनाएर खेल्दथे। पछिल्लो समय त्यति बेला खेल्न गएकी थिए जति बेला गणेशियालाई बेहोसीले समातेको थियो। खुब पिटाइ खाएकी थिए त्यति बेला। त्यसपछि आमाले नै स्कुल पुर्याउने र ल्याउने गर्न लागिन्। रिक्सा अचानक हल्लिएर रोकियो। उसको तन्द्रा भङ्ग भयो। हो, धेरै वर्षपछि यहाँ आएकी छु। कसरी सुक्यो त्यो नदी, केही भन्न सक्छौ? अरे के भनौँ, माटो भरिँदा भरिँदै नदी हराउँदै गयो। त्यसैमा फ्याक्ट्री वाललाई त्यही बस्नु थियो। ऊ त्यहाँ हेर्नुहोस्, तपाईँको जोगनिया नदीको नजिकबाट उठेको धुवा, चिमनीबाट उठेको कालो गहिरो धुवा उसको छातीमा आएर बस्यो। गाउँ त बचेको छ नि? गहिरो पीडामा यति नै सोध्न सकी उसले। श्रोता, अब भने म कार्यक्रममा तेर्सो लघुकथा वाचन गर्छु। लघुकथाकार राजकमल सक्सेनाज्यूद्वारा लेखिएको लघुकथा असत्य। सुन त, आमाको चिठी आएको छ। गाउँमा घरको भित्ता भुइँमा खसेको छ। 2000 रुपैयाँ माग्नु भएको छ। श्रीमानले श्रीमतीलाई भन्यो, यार जब हामी त्यहाँ बस्दैनौँ त घरको टुटफुटको खर्च हामी किन बेहोरौँ? के पुरै घरको जिम्मा हामीले लिएका छौँ? हामीसँग पैसा छैन भनेर लेखिदेऊ। बाबु बिराम छ, उसको उपचार गराउनु छ। आधुनिक श्रीमतीले झोक्किँदै श्रीमानलाई भनी, यार किन जबरजस्ती बच्चाको बहाना बनाइरहेकी छौ? श्रीमानले भन्यो, अरू बहानाले समस्या समाधान हुनेवाला छैन। श्रीमतीले अनुहार बिगार्दै भनी। श्रीमानले आफूलाई श्रीमतीले भने अनुसारकै कुरा राखेर चिठी लेख्यो। आमा चिठी पाएको 15 दिनपछि आफ्नो नातिको ख्याल खबर बुझ्नका लागि त्यहाँ आइन्। उनी नातिको उपचारका लागि केही रुपैयाँ समेत ल्याएर आएकी थिइन्। अब दुवै श्रीमान श्रीमती लज्जा भावले आफैमा हराएका थिए। भोकको भ्रमण। महामारी र भोकमरीले गर्दा गगनचुम्बी महलहरू भएर भोकको भ्रमण जारी थियो। महलवासीबाट उपेक्षित भएको भोकले आफ्नो ध्यान सामान्य मानिसतिर, निम्न तहको बस्तीहरूतिर लग्यो। त्यहाँ उसलाई केही राहत मिल्यो। मानिस एक एक रोटीका लागि तडपिनुका साथै एक आपसमा झगडा गरिरहेका थिए। केही अघि गएपछि भोकको खुसी बढिरहेको थियो। गरिबी र कुपोषण नरकङ्कालमा परिणत हुन लागेका नाङ्गा भुतङ्गा बच्चाहरूका बीच अब भोकको ताण्डव जारी थियो। अट्टहास गरिरहेको भोकको खुट्टा महामारीका साथ अघि बढिरहेको थियो। श्रोता, यति बेला सुन्नुभयो तपाईँले आधुनिक नेपाली लघुकथा समूहबाट प्राप्त 3 जना वरिष्ठ भारतीय लघुकथाकारद्वारा लिखित लघुकथाहरू। यी हिन्दी लघुकथाहरूको नेपाली अनुवादक डाक्टर पुष्कर राज भट्टज्यूले गर्नुभएको हो।